पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 5 मा रहेको नागरिक आरोग्य सेवा केन्द्र औषधिविहीन भएको छ। गण्डकी प्रदेश सरकारको जनस्वास्थ्य मन्त्रालय अन्तर्गतको कार्यालयका लागि चालु आर्थिक वर्षमा कुनै पनि औषधि खरिद नगरिएको हो। औषधि नभएपछि एकजना पनि सेवाग्राहीले सेवा नलिएको कार्यालयमा दुईजना कर्मचारी कार्यरत छन्। तीनवटा कोठा मासिक 20,000 रुपैयाँ भाडामा लिएर सञ्चालन गरिएको कार्यालयमा औषधि खरिद नै नभएपछि सेवाग्राही पनि आउने गरेका छैनन्।
औषधि नभएपछि त सेवाग्राही त्यसै पनि कम हुने भयो। त्यही अहिले त्यो हामीले थेरापी गरेको हुनाले त्यो थेरापीमा आउँछन् अहिले।
दुई चारजना आउँछन्, त्यही हो।
दुई चारजना।
गर्नु पऱ्यो, होइन भने खारेज गर्नुतिर लाग्नु पऱ्यो। स्थानीय तहले अब अफिस मात्रै खोल्ने, एउटा कर्मचारीलाई राख्ने, उसको त भएको ज्ञान पनि सिप प्रयोग गर्न सकिन्न भने त यो अनावश्यकको भाडा तिरेर गर्नु त अर्थै छैन।
नगरपालिकाले भने आरोग्य केन्द्र राख्न भाडा मात्रै तिरिदिने सहमति गरेर केन्द्रको जिम्मा लिएको जनाएको छ।
हामीलाई गण्डकी प्रदेश सरकारले अथवा सङ्घ सरकारले यो संस्था स्थापना गर्न जे शर्त दिएछ नि त्यही शर्त न पालना गर्ने हो। हामीले त्यसलाई स्पेस दिने, भाडा तिरिदिने भने भाडा तिरेको छ नगरपालिकाले, औषधि किनिदिने भन्नु पऱ्यो, किन्छ कि कुरा त्यो हो नि त, भनेकै छ।
औषधि भनेकै छैन।
32 प्रकारका विभिन्न आयुर्वेदिक औषधि नागरिकलाई उपलब्ध गराउने र समुदायमा योग, ध्यान, जडीबुटी जन्य औषधिको उपयोग विधि सिकाउने उद्देश्यले कार्यालय स्थापना गरिएको थियो।